तिमीलाई मैले चोखो माया गरेको थिएँ, तिमीले पनि त मलाई चोखो माया गर्छु भन्थ्यौ नि। तपाईसितै जिन्दगी बिताउँछु भनेर भनेकी हैनौ र? तर अहिले यो सब के हो? यदि मलाई धोका दिनु नै थियो त किन बेकारमा मसँग मायाको नाटक गर्यौ तिमीले? मलाई अर्कै केटा मनपर्छ, म अरूसँगै बिहे गर्छु भनेको भए भइहाल्थ्यो नि।
तिमी एक्लै बोल्छौ, मलाई बोल्न दिन्न हौ।
अब सुन्न र भन्न के नै बाँकी छ र?
मेरो कुरा त सुन।
ठिक छ, सुनाऊ। अब तिम्रो कुरा सुन्न के नै बाँकी रह्यो र मेरो जिन्दगीमा? भन, म सुन्छु।
तिमी रिसाउनु स्वाभाविक हो, तर निशान, तिमीलाई मैले जानी जानी धोका दिएको होइन। तिमीले मलाई बुझ्छौ र मैले तिमीलाई। तिमीलाई थाहा थियो मेरो घरको अवस्था कस्तो थियो भनेर। मैले रहर र खुसीले बिहे गरेकी होइन। बुवाको इज्जतको अगाडि हाम्रो मायाको बलि चढाउन बाध्य भएकी हुँ।
हो, यही सब बुझ्न आएको हुँ म।
मैले तिमीलाई गुमाउनु पर्छ, मैले तिमीलाई गुमाउनु पर्छ भन्ने त कहिले पनि सोचेकी थिइनँ। तर के गर्नु, आज यस्तो दिन आयो।
अब नरौ, जे नहुनु थियो त्यो भयो। अब रोएर पछुताएर केही फाइदा छैन।
मलाई पनि तिमीसँग त्यो दिन भाग्न मन नभएको त कहाँ हो र। तर के गर्नु, बुवाको खुसी र इज्जतको अगाडि म तपाईँसँग त्यो दिन भाग्न सकिनँ।
भइगयो, अब नरौ। तिम्रो लागि म छु त, के गर्नुपर्छ म गर्छु।
पुनम, म यो सब के देख्दैछु? तँलाई बारी बारीमा नाटोसँग बोल्ने लाज लाग्दैन? कानाको छोरी,
मलाई गलत नसोच्नुहोस्, म यहाँ गलत सोचले बसेकी होइन।
ए गलत सोचले बसेकी होइनिस्? नर त के गर्नु बसिस् यहाँ? चिचिपा बहाना बसेकिस् तँलाई त।
एउटा अबोध नारीलाई पिटेर के मर्दाङ्गी देखाउँछस्? सक्छस् भने मलाई पिट।
मेरै बुढीसँग बसेर मैसँग लड्छु भन्छ है यो त। यसलाई त।
के भनिस् तैँले? अझ भेट्छु लड्छु भन्थिस्? लड्छु भने होइनस्? ल आइज न, लड्छु भन्थिस्? ल आइज। लड्नु भनेको तैँले?
लड्ने हो, साँच्चै हो, साँच्चै हो।
नलड्नुहोस् न।
उता जा। के भन्छस्?
साँच्चै हो,
के भन्छस्?
के रे?
पग्लिस खुब नाटो ल्याएर मलाई कुटाउने, घर त आउलिस् तँलाई पक, पछि हेर्छु तँलाई। पक्लास तँलाई जान। के गर्ने, बाँच्यो सालेलाई। बहिनी, बहिनी,
हजुर
एक गिलास पानी ल्याऊ त।
हस् दाइ, लिनुहोस् त।
ल,
पुनम, तिमी कति पनि पिर नगर, तिम्रो लागि म छु। परिआए यो समाजसँग पनि म लड्न तयार छु, तर तिमी अब धेरै पिर नगर।
निशान, यति पीडा सहेर म कति दिन बाँच्छु?
पुनम, तिमीप्रति मेरो माया पहिला जति थियो अहिले पनि त्यति नै छ। अझै पनि म तिमीलाई स्वीकार्न तयार छु। हिँड जाउँ मसँग।
तिमीसित जान मन नभएको त कहाँ हो र? तर मेरो कर्म यस्तै रहेछ, म तिमीसँग जान सक्दिनँ।
तिमीले मलाई माया गर्दिनौ र कि म प्रति विश्वास छैन?
माया त म तिमीलाई जति अरू कसैलाई पनि गर्दिनँ र जिन्दगीभर पनि भुल्न सक्दिनँ।
अनि किन जान मान्दैनौ त? म पनि त तिमीलाई उत्तिकै माया गर्छु। म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र?
कमसेकम मेरो पीडालाई तिमीले बुझ्ने कोसिस त गर। म चाहेर पनि तिमीसँग जान सक्दिनँ। के गर्नु त, हाम्रो जोडी कर्ममै लेखेको रहेनछ।
रहन्छ भनेर हुन्छ? आखिर बुढी त तपाईँकै हो नि।
मेरो भएर के गर्ने? म जस्ता बुढा त्यसका कति रहेछन् रहेछन्।
मैले त पहिले नै भनेकी थिएँ, त्यति बेला हजुरले पत्याउनु भएन। अहिले थाहा भयो नि हजुरको बुढी कस्ती रहेछ भनेर।
थाहा भयो बहिनी, थाहा भयो।
अब यसलाई के गर्ने त नि दाइ, यसरी हजुरको घरबार चल्दैन।
खै के गर्ने गर्ने बहिनी, मैले त केही सोच्नै सकेको छैन।
अब केही सोच्नु पर्दैन दाइ, मैले जे भन्छु त्यही गर्ने।
के गर्ने बहिनी? कतै
हो, हजुरले जे सोच्नु भएको छ त्यही गर्ने। अब
के गर्ने बहिनी?
ल सुन्नुहोस् मेरो आइडिया।
कस्तो लाग्यो दाइ मेरो आइडिया?
हो बहिनी, सही भनिस्, अब यसलाई यही गर्नुपर्छ।
ल्याउनुहोस् भारी, अब म बोकेर जान्छु। अघि त्यति भारी गरेको मान्छेले अहिले फेरि देख्ने भने के के गर्छन् गर्छन्।
ए ल हुन्छ, ए जाऊ, आफ्नो ख्याल गर है राम्रोसँग। खै म उठाइदिन्छु। ल पुनम, राम्रोसँग जाऊ ल, आफ्नो ख्याल गर। केही पर्यो भने मलाई सम्झ, म हरेक परिस्थितिमा तिम्रो लागि साथ दिन तयार छु। ल म गएँ ल।
दाइ
ओए, नाटोसँग बसेर पुग्यो तँलाई? आखिर मेरै घरमा आउनु पर्दो रहेछ त। अघि त नाटो ल्याएर पिटाइस् मलाई।
अझ हेरेर बस्ছি लास पछि गएमै।
रोक रोक, अब त यता होइन यता जान्छस्।
ए नगचरी, अझ नबोली बस्छेस्। दाइले के भन्नुभयो सुनेनस्?
नानी, हजुरले त मेरो पीडा बुझिदिनुहोस्। हजुर पनि त नारी हो। नारीको पीडा नारीले नबुझेर कसले बुझ्छ र?
छी छी छी, अझ कति लाज पचार बोल्न सकियो। दिनभरि नाटोसँग आफू लठाएर आउने, अझ पीडा चाहिँ मैले बुझिदिनु पर्ने।
ऊ मेरो एउटा असल साथी मात्र हो, कुनै नाठो साठो होइन।
ए नाठो होइन भन्छस्, त्यहाँ बारीमा चप्की चप्की बस्ने को हो? तेरो नाठो नभएर तेरो बाउ हो त।
हो हो हो, त्यो मेरो नाठो नै हो। त्यो मेरो असल साथी हो भन्दाखेरि पनि तपाईँहरूले विश्वास नगरेपछि मेरो नाठो नै भयो।
ए अब हुँदा हुँदा मुख मुखै लाउने भइस है यसलाई त। मुख मुखै लाग्छिस् तर नखेचरी मुख मुखै लाग्यो त। त यहाँ एकछिन बस्नु पनि पर्दैन क्या तँलाई। यहाँ मेरै आँखा देखेर म तँलाई कसरी राख्छु है? निश्चय मेरो घरबाट
तँलाई त घरमा राख्ने हुने, निकाल्नुहोस् त, निकाल्नुहोस्।
निकाल। मेरो आँखाले देखेछु यस्तै मेरो मैले राख्छु। निकाल यसलाई, घरबाट निकाल।
तँलाई त घरमा राख्नै हुन्न।
निकाल निकाल यसलाई, निकाल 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 यसलाई। मेरो घरमा फर्केर आइस भने तँलाई मारिदिन्छु। गइहाल यहाँदेखि, आइस भने तँलाई मारिदिन्छु मैले। हिँड बहिनी, हाम्रो प्लान सक्सेस भयो।
सिरानीको सामान नसोधी किन चलाइछस्?
के भन्नुभएको हजुरले? हजुरको सिरानी मुनिको सामान मैले नचलाए कसले चलाउँछ त?
तैँले मेरो सामान चलाउन जरुरत छैन, बुझिस्?
हुन्छ, अबदेखि हजुरको सामान कहिल्यै चलाउँदिनँ।
अब आइन्दा मलाई नसोधी यसरी सामान चलाइस् भने ठिक हुने छैन।
आखिर यो फोटो कसको थियो र यति धेरै मसँग रिसाउनु पर्ने? हेला नै गर्नु थियो भने मलाई बिहे किन गर्नुभयो?
जसको भए पनि तँलाई के को चासो?
म तपाईँकी श्रीमती हो, त्यति अधिकार त मेरो पनि त छ होला नि।
तँलाई केही अधिकार छैन। तँलाई त मैले मेरो खुसीको लागि होइन, बुवा आमाको खुसीको लागि बिहे गरेको, बुझिस्? मैले भनेको मान्छिस् भने त तेरो बाटो लाग, म मेरो बाटो लाग्छु।
मेरो लागि हजुर बाहेक को छ र? अब म कहाँ छु?
जहाँसुकै जा, मलाई के को मतलब? तेरो बाटो खुल्ला छ। तँलाई मैले कहिल्यै श्रीमतीको रूपमा मानेको छैन। न हिजो मानेको थिएँ, न आज मान्छु, न भोलिको दिनमा मान्ने छु। मेरो कर्मै यस्तै हो कि कहिल्यै सुख पाउन लेखेको रहन्छ।
अब म यसरी धेरै पीडा सहेर बाँच्न सक्दिनँ। मेरो लागि अन्तिम पाटो भनेकै मृत्यु हो, त्यसैले म मर्छु।
अब त यता होइन यता जान्छस्। निस्कि मेरो घरबाट।
यसलाई त घरमा राख्ने हुने, निकाल्नुहोस् त।
जानु कि मलाई ननिकाल्नु न।
मेरो आँखाले देख्छु यस्तै, मेरो मैले राख्छु। मेरो घरमा फर्केर आइस भने तँलाई मारिदिन्छु।
ए भगवान, मलाई मात्र यति धेरै पीडा किन? यसरी पल पल मर्नुभन्दा त बरु एकैचोटि मर्छु।
पुनः यो के गरेको तिमीले?
छोडिदिनु मलाई, मर्न दिनु।
के गरेको यो?
म कसको लागि बाँच्ने?
तिमी होसमा त छौ?
छोडिदिनुहोस् मलाई, मलाई मर्न दिनुहोस्।
मरेर सबै कुरा समाधान हुन्छ? मर्नु ठुलो कुरो हो? के गरेको तिमीले यो? तिमीले मेरो लागि अलिकति पनि सोचिनौ? मेरो के हालत हुन्छ, मेरो कस्तो अवस्था छ, तैपनि त म बाँचिरहेको छु।
तिम्रो लागि बाँचिरहेको छु म। जब तिमी नै यो संसारमा रहेनौ भने म बाँच्नुको के औचित्य हुन्छ पुनम? एकचोटि त सोच।
म कसैको बारेमा सोध्न सक्ने अवस्थामा छैन। प्लिज मलाई मर्न दिनुहोस्।
यदि तिमी मर्ने नै हो भने तिमी बिना यो संसारमा मेरो कुनै औचित्य छैन। म पनि मर्छु पुनम।
यो तपाईँ के भन्नुभएको? तपाईँको त्यति माया गर्ने श्रीमती हुनुहुन्छ, त्यही मायाको संसारमा सधैँभरि खुसी रहनुहोस्। मलाई छोडिदिनुहोस्।
उसले माया गरेर के भयो र? उसलाई मैले कहिले पनि श्रीमतीको रूपमा स्वीकार्न सक्दिनँ पुनम, किनकि यो मनमुटुमा मात्र तिमी छौ पुनम, मात्र तिमी छौ।
मैले कति ठुलो गल्ती गरेरहेछु। मैले आफ्नो जिन्दगी त बर्बाद गरे गरे, तिम्रो जिन्दगी नि बर्बाद गरे। मलाई भगवान्ले कस्तो सजाय दिएला।
त्यस्तो नभन पुनम, जे हुनु त्यो त भइसक्यो। अब हामीले नयाँ ढङ्गले हाम्रो खुसी साथ जिन्दगी बिताउनु पर्छ।
कति माया गर्नुहुन्छ है हजुरले।